जता गए पनि जाममै जाममा जाममै जाममा परिन्छ। यो काठमाडौँभन्दा चाहिँ अलिक कम्ती छ, तर यहाँ यार जता मन लाग्यो त्यहाँबाट घुसिदिने, जताबाट मन लाग्यो त्यताबाट बाटो काटिदिने हुन्छ क्या यहाँ चाहिँ। त ए म लेफ्ट साइड च्यापेर आइरहेको, तर म जाने चाहिँ राइट साइड हो। आमचोटि उडाइदिन्छु म, कोही जान छैन। नजा भाइ नजा। ए लेफ्ट साइड जानको लागि मलाई गुगल आन्टीको हेल्प चाहिन्छ होइन, नत्र भने म लेफ्ट साइड पुग्न सक्दिनँ। एभ्री टाइम उयो कस्तो डेन्जर खालको कुकुर यार, धेरै तल आयो जस्तो लागिरहेको यार। यताबाट त गइन्न यार लेफ्ट साइड यार, यताबाट गइँदैन लेफ्ट साइड त। यो अस्ति पनि आएको थिएँ म, यताबाट लेफ्ट साइड गइँदैन। लेफ्ट साइड जानलाई यतै जानुपर्छ। लेफ्ट साइडको लागि बाटो यतै हो। तेरि यार, अस्ति पनि यार यही बाटो घुमिरहेको थिएँ म यार, आज पनि फेरि यही बाटो घुम्नु त भएन नि यार। हेलो साथीहरू, के छ हालखबर? सबैजना सन्चै छ होला है? म नि सन्चै हालै छु। फेरि पनि म मेरो नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु सम्पूर्णलाई। जो जसले पनि मेरो भिडियो हेरिरहनु भएको छ होइन, हेर्नुहुन्छ, अब हेर्नु भएको छैन भने like and comment and share गर्न चाहिँ नबिर्सिनु होला होइन। अनि त्यही भन्दै आज चाहिँ म नयाँ ठाउँको बाटोहरू देखाउँदैछु। यो कुन ठाउँ हो भन्ने कुरा चाहिँ म सबैजनाले देखिसक्नु भएको छ होला, बुझिसक्नु भयो होला। एकदम बबाल बबाल दामी दामी ठाउँ छ है। अनि अब चाहिँ म यहाँबाट सर अब के हुन्छ भन्ने कुरा देखाउँछु है त। यस यतापट्टि पनि बाटोहरू बनाउनु लागिरहेको रहेछ होइन। यहाँ चाहिँ अलिक डेन्जरै खालको नालीहरू पनि बनाउनु लाग्छ। यो चाहिँ अलिक रिस्क हुन्छ कि पछि यसलाई कभर गरेन भने त गाडीहरू सबै छिर्छ त यार। यस यहाँको यो सिटी चाहिँ एकदम इम्प्रुभ हुँदैछ अहिले बिस्तारै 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 होइन। जस राम्रो बन्दैछ बाटोहरू सबै। त्यहाँ चाहिँ अलिक त्यो हाइवेको साइडमा यति ठुलो नाली बनाइरहेको रहेछ होइन। अब यो सायद यो के भन्छ अरे, त्यो ठुलो नाली बनाउनुको रिजन चाहिँ के हो यार? सायद त्यो सबैतिर ब्यालेन्स गर्नको लागि होला सायद होइन, नत्र भने यति ठुलो नाली त हुँदैन। अनि यसलाई चाहिँ पछि माथिबाट चाहिँ सबै ढाक्ने होला, नत्र भने त लास्ट रिस्क हुन्छ यार। अब मैले भनिराख्नु पर्दैन, यस्तो ब्युटिफुल यस्तो सुन्दर ठाउँ कहाँ होला भन्ने कुरा चाहिँ एक्चुअली यो पोखरा हो है। म चाहिँ अहिले पोखराको अमरसिंहबाट चाहिँ कुदिरहेको छु होइन। अनि यहाँबाट चाहिँ म आज लेक साइड अमरसिंहको बाटो हुँदै लेक साइड चाहिँ जान्छु होइन। अनि यस्तै छ यो अवधिको बाटोहरू। लास्ट टाइम धेरै भयो यार यो बाटो बनाउनु लाग्यो भने, अति धेरै भयो। पोखराको धेरै सबैभन्दा ठुलो समस्या भनेको मैले देखेको भनेको रोड है। रोड चाहिँ एकदम ढिला भयो। यो म आजभन्दा नि तिन वर्ष अगाडि आउँदाको हालत पनि यस्तै थियो होइन, अहिलेको हालत पनि यस्तै छ। हाम्रो यता पोखरा स्टेडियम छ, मलाई यो पोखराको स्टेडियम छिर्न नपाएपछि मतलब भएन। नर्मल मान्छेले चाहिँ हेर्न छिटो इम्प्रुभ हुँदैछ, खतरा खतरा बाटो चाहिँ इम्प्रुभ चाहिँ हुँदैछ, तर लास्टै स्लो काम हुँदैछ क्या। यहाँ एउटा नयाँ पुल बनाउँदो रहेछ फेरि होइन, देख्न सक्नुहुन्छ दुईवटा पिल्लर हालेको छ। अझै कति वर्षसम्म भयो यो यस्तो भएको हो। पोखरा पोखरा के भन्ने गीत थियो, फेवातालमा लामाया साँच्चैको नलमा क्यालो क्यालो भनेर। सँगै म चाहिँ पोखराको फेवातालतिर जाने ट्राई गरिरहेको छु होइन। यो बाटो पोखराको लागि बाटो भन्ने कुरो यस्तो रिक्स बाटो छ नि यहाँदेखिको बाटो भनेको। मलाई ठ्याक्कै यो पश्चिमको बुटोलतिर जाँदाखेरि त्यो पश्चिमको बाटो छ नि हाम्रो, त्यस्तै फिल हुन्छ क्या। मैले यो धेरैचोटि यहाँ त अब आइरहेको हुन्छ होइन। अहिले नयाँ एउटा इम्प्रुभ देख्यो भनेको यो पोखराको के भन्छ यो bus park side last clean भएको कि आजभोलि चाहिँ होइन। मैले हुन त क्लिन त के भन्ने त साइडमै फोहोर रहेछ जस्तो थुप्रिरहेको छ। पोखरामा यस्तो रे फोहोर चाहिँ थुपार्नु भएन है, फोहोर थुपार्नु भएन। जे होस् यता यता साइडमा पनि होइन लास्टै धेरै फोहोरहरू थियो। अनि यो साइडहरू जस्तो लास्ट फोहोर थियो, त्यो चाहिँ आजभोलि चाहिँ कम्ती छ। अनि यहाँको ट्राफिक सेकेन्ड इस्यु भनेको यहाँको ट्राफिक मलाई एकदमै विक लाग्छ यहाँको ट्राफिक चाहिँ होइन। यहाँको ट्राफिक रुल्स यस्तो हुन्छ कि यस्तो चाहिँ यस्तो हाइवे छ, अब कहाँबाट पस्ने के गर्ने भन्ने, कहाँबाट ओभरटेक गर्ने भन्ने नै त्यसै छैन क्या यहाँ चाहिँ। मेन समस्या भनेको त्यो हो।
अब म जानुपर्ने हुन्छ यहाँबाट चाहिँ यो जिरो होइन, यहाँबाट अगाडि गयो भने यो के हो पृथ्वी, पृथ्वी चोकैमा भन्ने गीत थियो होइन। यहाँबाट चाहिँ पृथ्वी चोक होला सायद, कुन ठाउँ आएछ म चाहिँ पृथ्वी चोक। हाम्रो यहाँ एउटा पृथ्वी चोक छ, त्यसको अगाडि गइसकेपछि हामी चाहिँ पुरै ल्याङ पार्टी हुन्छ क्या यहाँ फेरि। गाह्रो छ, जता गए पनि जाममै जाममा जाममै जाममा परिन्छ। यो काठमाडौँभन्दा चाहिँ अलिक कम्ती छ, तर यहाँ यार जता मन लाग्यो त्यहाँबाट घुसिदिने, जताबाट मन लाग्यो त्यहाँबाट बाटो काटिदिने हुन्छ क्या यहाँ चाहिँ। काठमाडौँमा त्यस्तो गर्न पाइँदैन होइन। बुटोलतिरहरू चाहिँ बाटोहरू एकदम स्पेसल टाइपको छ नि त, अलिक ठुलो छ, राम्रो छ, तर यहाँ चाहिँ त्यस्तो छैन होला। धेरै टाइमको पछि छ पछि बाटो खोज्दैछ होइन। अनि अब म चाहिँ जाँदैछु सल्टी गर्नु, बिचमा नाचेछन् होइन अङ्कल, यसो भयो भने म भित्र छिर्दिन्थेँ। त्यस्तो मुला गाह्रो छ क्या यहाँ चाहिँ। क्या त नि फेरि भन्छ। माथिर यार जाममा बसेको यी बाइक स्टार्ट बन्द गरेर स्टार्टै हुँदैन यार, तनाव तनाव। म उता लेफ्ट साइडबाट जानुपर्ने हो होइन, तर म गइनँ। के गर्छौ सरकार, यस्तो ट्राफिक लाइट छ तर ट्राफिक लाइटको केही महत्वै छैन, केही कामै छैन होइन। ट्राफिक लाइट चाहिँ रहेछ सबै ठाउँ चाहिँ। यस नेपालमा सब कुरा हुन्छ तर युज हुँदैन है। ओ मामाले फर्काउँदै हुन्, मामाले फर्काउँदै हुन् है, फर्काउँदै हुन्, मामाले फर्काउँदै हुनुहुन्छ। ओ my God, oh my God, ए मेला बाटोलाई बसले हान्दैलाई फेरि 5 मिनटको आउन पाएको थिएन, फेरि अर्को अर्कोबाट के भन्छ अरे जाम लागिहाल्छ यार। यो सभागृह थियो पोखरा, यस त्यो चाहिँ जिरो भन्ने ठाउँ कहाँ हो? जिरो अगाडि हो कि जस्तो लागिरहेको है। म हानिदिउँलाई फेरि त गफ लाग्दो लाँदा यार। त्यस पहिलाभन्दा म्यानेजमेन्ट चाहिँ भएको छ, भएको छ हो। यस्तोले हो कि गर्दा बिग्रिने, यस्तोले गर्दा बिग्रिन्छ मुला, पुरै बाटो जाम गरिदिएर यार। राजाको साइडबाट छिर्न पनि डर लाग्छ कि, राजाको साइडमा पनि डर लाग्छ। यो पुल चाहिँ खतरा छ यार, चार कुनाको पुल छ क्या, बवाल दामी छ। तर म कताबाट जाने भन्ने कुरा, भाग भाइ भाग, हरन हान्दै हिँडेको एउटा। यहाँतिर ट्याक्सी फेरि एकदम बिजी हुन्छ क्या यहाँको ट्याक्सी त। ए म लेफ्ट साइड च्यापेर आइरहेको, तर म जाने चाहिँ राइट साइड हो। आमचोटि उडाइदिन्छु म, कोही जानु छैन। नजा भाइ नजा। मामा उता बिजी हुनुहुँदो रहेछ होइन। यहाँको मामाहरूसित किन डर लाग्छ भने मलाई यहाँको मामाले चाहिँ मेरो 1000 रुपियाँ च्याइ हानिदिनु भएको होइन। अनि त्यही भएर यो पोखरातिर घुम्न आउँदाखेरि मलाई मामासित लास्ट डर लाग्छ। अनि त्यसपछि यो बाटोहरू पनि यस्तै छ होइन, बाटो यस्तै छ, बाटो यो भएपछि अब यो लाइनमा लाइन काट्नु नपाइने हो नि त। सो तर हामीले काटिन्छ, त मैले पनि काटिदिएँ, त्यसले गर्दाखेरि यहाँ छिटो परिन्छ। बी केयरफुल। मलाई त्यो खै यार सबलाई मनपर्छ होला, उता लेक साइडदेखि त ठिकै छ, यता के अरे खासै ठिक छैन पोखरा। जे होस् भ्यूको लागि चाहिँ पोखरा ठिक छ होइन। त्यो यो बाटोहरूको लागि त झमेलै छ क्या यो बाटो। नेपालको खै के हो के हो क्या म्याच जात पनि काम भन्ने चाहिँ यस्तो ढिला हुन्छ, यस्तो ढिला हुन्छ, सक्दै सक्दैन कि काम गरेर सक्दै सक्दैन। खै किन हो, किन हो, किन यस्तो ढिला हुन्छ खै कुन्नी, लास्ट ढिला हुन्छ। म चाहिँ त्यहाँ गइसकेपछि आज चाहिँ खासै कतै जान्न होला होइन, त्यहीसम्मको भिडियो बनाउँछु होला। अनि त्यसपछि म चाहिँ भोलि जस मैले पोखराको धेरै ठाउँहरू चाहिँ एक्सप्लोर गरिसकेको छु, देखाइरहेको छु पनि होइन। यो तपाईँले देख्न सक्नुहुन्छ जिरो होइन, यो जिरोबाट हामी चाहिँ घान्द्रुक जान सकिन्छ। यो जिरो साइडबाट गयो भने चाहिँ हामी घान्द्रुक जान सकिन्छ है। यताबाट गयो भने हामी जिरो। म अहिले नभए पनि भोलि चाहिँ यहाँबाट हौ माथि त्यो बवाल बवाल भोलि बिहानतिरको भिडियो चाहिँ म बनाउन सक्छु त्यतापट्टि गएर होइन, किनभने बिहानमा यस्तो बवाल भिड आउँछ नि। मान्छेले म त यतैबाट छिर्थेँ यार, यतैबाट गए जस्तो लागिरहेको छ लेक साइडतिर। अनि यहाँबाट म सिधै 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 लागेर म लेक साइड पुग्नेवाला छु होइन। अनि लेक साइड जानको लागि मलाई गुगल आन्टीको हेल्प चाहिन्छ होइन, नत्र भने म लेक साइड पुग्न सक्दिनँ। एभ्री टाइम उयो कस्तो डेन्जर खालको कुकुर यार। त्यता यता लेक साइडतिरको रिसोर्ट्सहरू होटेल्सहरू यस्तो बवाल बवाल दामी छ होइन। त्यो सब कुरा म देखाइरहन्छु होइन। म भिडियो खिचेर ट्याक्क रेडी गरेर राखेको छु, हेर्न सक्नुहुनेछ पछि। अनि म चाहिँ त्यही जिरोको अगाडिबाट साट्ट छिरेभित्र होइन, यतैबाट जस्तो लागिरहेको थियो होइन लेक साइड जाने, तर मामफुली म धेरै तल आएँ जस्तो लागिरहेको यार। यताबाट त गइन्न यार लेक साइड यार, यताबाट गइँदैन लेक साइड त। यो अस्ति पनि आएको थिएँ म, यताबाट लेक साइड गइँदैन। लेक साइड जानलाई यतै जानुपर्छ। लेक साइडको लागि बाटो यतै हो। तेरी यार, अस्ति पनि यार यही बाटो घुमिरहेको थिएँ म यार, आज पनि फेरि यही बाटो घुम्नु त भएन नि यार, त भएन नि, त्यस्तो यस्तो पाराले त भएन नि। यस्तो तनाव हुन्छ क्या यार, अब यो बाटोमा आयो नि यस्तो तनाव हुन्छ कि लेक साइड जान्छु भने तलतिर छिरेको, फेरि अब त्यो बाटोबाट लेक साइड नगयो जस्तो लाग्यो, फेरि माथितिर फर्केँ म त। मेरो एउटा बानी भनेकै के हो भन्दाखेरि यो झ्याप्प बाटै फाइन्ड आउट गर्न सक्दैन यार मैले, किन हो किन हो यो बाटो फाइन्ड नै गर्न सक्दैन यार। लेक साइड भनेर निक्लेको हो, फेरि यहाँ निक्लेँ त म यार, यहाँ शान्तिनगर। यस पोखरामा चाहिँ एउटा जेको पनि होटेलको पनि कम्पिटिसन छ साथीहरू होइन, खानेकुराको पनि कम्पिटिसन छ होइन। अब कहाँ कस्तो कस्तो पाउँछ भन्ने कुरा हो क्या। यहाँ अब खानेकुरा 100 रुपियाँ नि पाइरह होइन, अनि 65 अनुसार कुरा पाइरह। अब हामीले यही पोखरामा बसिराख्यो भने फेरि हामीलाई 250 लिन्छ होइन। अब यही 100 रुपियाँ, 100 रुपियाँ खाना अरे त्यहाँ 100 रुपियाँ खाना पाइन्छ त्यहाँ। त्यो चाहिँ अब समथिङ 100 रुपियाँ खाना कस्तो हुन्छ होइन, 100 रुपियाँ जस्तो नै हुन्छ होइन। अनि तर त्यहाँ नि मैले खाना चाहिँ खाएको छु है, तर ठिकै हो 100 रुपिसको खाना अलिक डाउट लाग्छ कि, त्यही भएर म चाहिँ त्यहाँ चाहिँ खाँदिनँ। अनि म चाहिँ अहिले आएको छु शान्तिनगर चोक। This is Shantinagar चोक। बाटो चाहिँ सबैतिर चाहिँ यस्तो यस्तो टाइपको हुनुपर्ने कि, यस्तो भयो भने चाहिँ फाइदा हुन्छ। अनि यो इन्टरनल छिर्ने ग्यापहरू पनि टन्नै छ यार, यो यसले गर्दा पनि हामीलाई फाइदा हुन्छ यार। हामीलाई कतै यतापट्टि जान छ भने सस्ता छिर्यो भइगयो होइन। यहाँबाट चाहिँ मलाई लाग्छ लगभग 2 किलोमिटर टाढा छ लेक साइड होइन। अब लेक साइडमा भिडियो खिच्नेको लागि त भन्दा पनि लेक साइडतिरको बाटो कस्तो छ भन्ने आउँछ। के भन्छ अरे, अहिलेसम्म म ठ्याक्क पृथ्वी चोक बस पार्कनिरबाट चाहिँ म सिधै आइरहेको छु कि, सिधै आएर सायद अगाडिबाट यता लेफ्ट छिर्नुपर्छ होला। अस्ति यार म त अस्ति नै गएको हो, धेरैचोटि गइसकेको, तर नि बाटो लास्ट बिर्सिन्छु यार, लास्टै बिर्सिन्छु यार, अति बिर्सिने यो बाटो भनेपछि मलाई अरू कुरा सब कुरा याद आउँछ होला होइन, अरू त म याद गरिहाल्छु, यो बाटो चाहिँ लास्टै बिर्सिन्छु के। अझ नयाँ ठाउँको बाटो त कहाँबाट सम्झिनु रो, फेरि म फेरि एउटा ढुक्क हुन्छु क्या, मेरो हेल्प लागि गुगल छँदैछ, नो टेन्सन, किन सम्झिनु पऱ्यो भन्छु क्या मैले। फेरि मेरो माइन्डमा त्यही हुन्छ कि, त्यही भएर मैले यसलाई सम्झिन्न। हो यहाँ आउँथ्यो क्या अघि, स्ट्रिट नम्बर 37, यो याद गरौँ, यहाँ आउँथ्यो क्या के। हो होइन होइन, म स्ट्रिट नम्बर त्यहाँबाट छिर्नुपर्ने। हे तेरी यार, कस्तो दिमाग हो कि मेरो पनि यार। त्यो स्ट्रिट नम्बरबाट छिर्यो भने हामी यता तल्तिर जाने हो नि त, यहाँ जाँदा यहाँबाट पनि सिधै जान्छ, अगाडि अगाडि नै जान्छ, यतैबाट गइदिउँ न आज जे पऱ्यो पऱ्यो। यो बाटो ठ्याक्क अगाडि त्यो लेफ्ट साइडको यता साइडमा निक्लिन्छ जस्तो लागिरहेको। हो सही हो सही हो, यो सिधा बाटो लेफ्ट साइडको माथितिर निक्लिन्छ, त्यहाँ बजारनिर निक्लिन्छ क्या, मेन बजारतिर। यहाँतिर आएर कोही मान्छेहरू बस्यो भने यो एरियालाई के भन्छ भन्दाखेरि, रोक्नु है म नाम दिन्छु है, यो एरियाको नाम चाहिँ पोखरा दासी मात्रै लेखेको छ यार, नारेश्वर भन्ने ठाउँ है यो, नारेश्वर भन्ने ठाउँ हो यो होइन। यो नारेश्वरमा यता कहाँ जान्छ कहाँ यार, म यार यताबाट छिर्दिएँ यार, यताबाट छिर्दिएँ, ए अगाडि नै जान्छ जस्तो लागिरहेको, यताबाट छिर्दिएँ।
यो हाम्रो चाहिँ ल टुरिज्म एरिया हो कि होटेल एरिया हो सब। लास्ट महँगो भन्छ यता यार, लास्टै महँगो छ कि यतापट्टिको यार। यतापट्टि आएर बसेर पोखरा घुम्छु भन्ने सोच्यो भने त गाह्रो पर्छ साथीहरू, गाह्रो पर्छ। यतैबाट त हो छिर्ने, यतैबाट त हो नि। यहाँबाट सर्ट छिर्यो, पोखरा गयो। हुन त माथि माथि जाँदा हेऱ्यो त धेरै ठाउँ छ घुम्ने चाहिँ, धेरै राम्रो छ ठाउँ चाहिँ होइन। अब यस्तै हुनुपर्छ क्या सबैतिर होइन। फोहोरो लास्ट फोहोरो बनाएको छ यार पोखरा भन्ने भित्रभित्र। यता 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 पर हो, किधर जाना है, इधरै जाना है, इधरै जाना है। यताबाट कता निक्लिन्छ यार? यहाँबाट Pokhara lake side, lake side आइरहेको छु म चाहिँ। हाम्रो मेन होटलहरू यस्तो बवाल बवाल दामी छ यहाँ चाहिँ। यो एरियामा आएर बस्न चाहिँ हामी मिल्छ, तर हाम्रो बजेटले भ्याउनु अलिक गाह्रै पर्छ क्या साथीहरू। साथीहरू जाऊ अन्त जाऊ, यतैबाट छिर्दिउँ यार। सधैँ एउटा बाटो जान्छु भन्छ, एउटा बाटो आउँछ, एउटा बाटो जान्छु भन्छ, एउटा बाटो आइन्छ। अनि कसरी सम्झिन्छु त मैले आउने ठाउँ? जतिपटक आयो त्यतिपटक यो अर्को अर्को बाटो छिर्छु यार। ए त्यो यता त कहाँ यता जानु र म जाने यता यता हो नि त। सो त्यही भएर म आफै यता साइडबाट चाहिँ भन्दै क्या। बवाल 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 दामी छ यहाँ चाहिँ। सब यहाँ चाहिँ टुरिस्ट एरियाले भएर होटलै होटल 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 होटल। नेपालको कुनै पनि सिटीमा होटल बढी छ भने पोखराको लेक साइडमा छ। यस्तो धेरै टुरिस्टहरू आउँछ नि आम्माले यार। एउटा यस्तो होटल बनाएर बस्ने यहाँ त यार मालामाल भइन्छ त यार। होटल गुरुङ के गर्नु, गोजीमा दाम छैन है। सधैँ चाँडै आए जस्तो फिल हुन्थ्यो, आज आउँछु फेरि घुम्छु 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 यार। यहीँ घुम्या घुमै हो म त। होटल माला, होटल माला इनफ छ यार, इनफ इनफ। तर बवाल बवाल दामी छ कि यो पोखरेली ढुङ्गा पनि लास्ट पपुलर छ के नेपालभरि। कहाँबाट पाउँछ, कहाँबाट बनाउँछ सायद यो पोखरादेखि बनाउँछ क्या यो ढुङ्गा पनि। तर म लास्टै लङ हिँडेँ यार आज पनि, तर नजिकै थियो त त्यहाँबाट त 2 किलोमिटर त यति टाढा त होइन। ल बल्ल चमक धमक आयो है लेक साइडको होटेलहरूको बजारको चमक धमक। यहीँबाटै हो नि म छिरेको थिएँ है। स्ट्रिट नम्बर याद गर्नुपर्छ कि पोखरामा एउटा नम्बर भनेको स्ट्रिट नम्बर 13, स्ट्रिट नम्बर 13। मामाको यहाँ केही लाग्दैन, यहाँ मामाको केही लाग्दैन यहाँ। छिर्दिने हो दायाँ बायाँ जता जताबाट मिल्छ त्यता छिर्दिने हो। यता होइन छिर्नु सक्दै जताबाट मन लाग्छ त्यहाँ छिर्दिने। परे परिन्छ यहाँ त्यस्तो ब्रेक रङ साइडबाट आएर भन्ने छैन। यहाँ बोर्ड सोर्डमा केही देखिएकै छैन। साथीहरू ल lake side every time lake side, lake side, सधैँभरि लेक साइडै लेक साइड। मेरो जिन्दगी नै लेक साइड भएर जाने भयो। ल साथीहरू म चाहिँ लेक साइड आइसकेँ। अनि अस्ति नै आएको थिएँ, आज मैले चाहिँ राइट भ्लग बनाएको छु लेक साइडको। अस्ति चाहिँ यतिको ऱ्यान्डम भ्लग बनाएको थिएँ होइन। सो त्यही भएर म यहाँ चाहिँ यहाँ बाइकलाई चिरिक्क पारामा पार्क गर्छु होइन। पार्किङ चाहिँ सुरक्षित हुनुपर्छ। म्याम फेरि यहाँबाट मेरो बाइक हरायो भने म तिम्रो पोखरीले म मार्छु नि। मेरो बाइक यत्तिकै सुरक्षित हुनु पऱ्यो। लक्क लाग्यो नि। ठिक छ। अब यहाँबाट म सिधै लेक साइड गएर सर हेर्छु केटाहरू। ल आजको लेक साइडको रमाइलो के छ भन्ने कुरा है। लेक साइडमा के भइरहेछ त, कति छ त लेक साइडमा मान्छेहरू आज जनता जान्न चाहन्छन् भनेपछि अब म यहाँ लेक साइडको मान्छेहरू देखाउँदैछु। कति धेरै आउँछ कि मान्छेहरू घुम्न पनि कति धेरै आउँछ क्या। यहीँ एउटा घर बनाएर बस्नुपर्छ जस्तो लागिरहेको हौ माथि ट्रसमा। कति धेरै कति मान्छे त। ल साथीहरू लेक साइड, लेक साइड। ल अब म चाहिँ यहीँसम्म भिडियो एन्ड गरेको है त। लेक साइडमा यो भिडियो देख्न सक्नुहुन्छ। एकछिन लेक तलको लेक पनि देखाइदिइहालौँ न यहाँ आइसकेपछि।
लेक पनि देखाइदिउँ। यहाँ चाहिँ खास यो बोटिङ गर्नको लागि मान्छेको भिड हो। बोटिङ गर्नलाई खासै धेरै टाढा चाहिँ के अरे धेरै पैसा त लाग्दैन। यति हाम्रो खैरे दाइ पनि रहेछन् दुई चारजना। यो बोटिङ जस्ट 60 जति लाग्न सक्छ होला यहाँबाट। ए खैरे दाइ, खैरे दाइ, ए यही हो, यो पोखरा यता यहाँबाट यहाँ यो बबाल बबाल भ्यू छ। ल त्यही हो साथीहरू, अब यहाँबाट पौडी खेल्थ्यो, पारी पुग्यो भने हुने हो, तर अब आज बोटिङ गरिदिनु पर्छ जस्तो लागिरह।